अहिले पछिल्लो चरणमा ठुला राजनीतिक दलहरूमाथि बेइमानी गरे, भ्रष्टाचार गरे, खाए, कमाए, जनताको विकास गर्दैन भन्ने ढङ्गबाट जुन वाक्यांशहरू प्रयोग गरिएको छ, जुन ढङ्गले यी शब्दहरू बाहिर आएका छन्, त्यसकारणले सबै जनप्रतिनिधि साथीहरू जिम्मेवार रहनुपर्छ। हामी यदि जिम्मेवार रहेनौँ भने जसले ती भाष्यहरू निर्माण गरेका छन् त्यही ढङ्गबाट अगाडि बढ्न सक्छ। त्यसकारण हामी आफैमा एउटा शुद्धताको जरुरी छ। हामीले त्यो शुद्धता अपनाउन सकेनौँ भने अरूले भन्ने ठाउँ रहन्छ। त्यसकारण म सबै साथीहरूको विचारलाई सम्मान गर्न चाहन्छु भने यस कारणले अत्यन्त खुसी लाग्यो। समय समयमा यस्ता सन्दर्भहरू आउन्, हामी आफैमा करेक्सन हुन सकौँ र सिकौँ। मैले साथीहरूलाई यति मात्रै निवेदन गरेँ। जहाँसम्म हाम्रो जिल्लाको विकासको कुरा छ, विकासका लागि हामी सङ्घीय सरकार, प्रादेशिक सरकार र स्थानीय सरकार एकै ठाउँमा छौँ। हामी सबैको उद्देश्य यो मुलुकको विकास गर्ने, गाउँको विकास गर्ने हो। तथापि हामीसँग भएको क्षमता हामीले प्रयोग गर्ने हो। हामीसँग कति क्षमता छ विकासका लागि, पुँजीगत खर्च गर्ने रकम हामीसँग कति छ, हामीले त्यसलाई ध्यानमा राखेर मुलुकको विकास साथसाथै हाम्रो जिल्लाको विकास गर्ने काममा हामी लाग्नुपर्ने जरुरी देखिएको छ। यहाँ सन्दर्भ मलाई सम्झना छ, म लामो भाषण गर्दिनँ। 2051 सालमा जिल्ला विकास समिति धादिङको बहुदल आएपछि पहिलो जिल्ला विकास समितिको सभापति हाम्रो साथी भीमसेन कुमार श्रेष्ठ हुनुहुन्थ्यो। धादिङ बेसीदेखि तिप्लिङ सडकको सुरुवात भीमसेनजीले गर्नुभयो। आज कति वर्ष लाग्यो होला त्यो धादिङ बेसीबाट तिप्लिङ जानका लागि, तर त्यो सडक हामीले कुन ठाउँमा पुर्याएका छौँ? हामी धादिङ जिल्लामा राजनीति गर्ने, समाज क्षेत्रमा पनि देख्ने र चाहिँ के अरे राजनीति पनि गर्ने भएर भनेका छौँ। थुप्रै जनप्रतिनिधित्व गयौँ होला नि त, तर हामीले आजसम्म कति काम गर्न सकेका छौँ? सकेका छैनौँ। त्यस कारणले एकले अर्कोलाई हिलो छ्याप्नुभन्दा पनि हामीले नगरी नहुने विकास कुन कुन हुन सक्छन्, के के हुन सक्छन्, त्यसतर्फ हामी लाग्नुपर्ने जरुरी होइन र अझै पनि हामी आलोचना मात्रै गरेर सम्भावना छ र त्यो जवाफदेहिताबाट हामी उम्कन मिल्छ र उम्कन मिल्दैन। त्यसैले म सबै साथीहरूसँग के आग्रह गर्न चाहन्छु, अहिले पछिल्लो 4 महिना म नेपाल सरकारको मन्त्री बनेको छु। मैले तत्कालै यो परिवर्तन ल्याउँछु, यो काम गर्छु मैले कहिले पनि भन्दिनँ। मैले यति मात्रै जानेको छु, विगतको कुरा पनि म जान्दिनँ। भोलि आउनेले मूल्याङ्कन गरून्, मैले गलत काम गरेँ भने सबैले आलोचना गरून्। मैले आलोचना गर्ने छुट छैन, मैले गल्ती गर्ने छुट छैन। आलोचना हुन्छ, डराउनु पर्दैन, तर गलत गर्ने छुट कुनै पनि जनप्रतिनिधिहरूलाई छैन। त्यसकारणले मेरो आग्रह छ, हामी आफैले कसैले सिकाएर होइन, हामी आफै अगाडि बढौँ। मुलुकका लागि, आफ्नो गाउँका लागि, आफ्नो समाजका लागि हामीले राम्रो ढङ्गबाट काम गर्ने वातावरण बनाउनका लागि सबै जनप्रतिनिधिहरू एक ठाउँमा बसेर छलफल गरौँ र त्यो कमजोरी नगर्ने वातावरण हामीले तयार गरौँ। मैले साथीहरूका बिचमा यति मात्रै आग्रह गर्न चाहन्छु।